माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा सुशासनलाई जोड दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको जग्गा प्रकरण, नक्कली सुन प्रकरणमा सहकारीको कदमले आम जनतामा आस्था जागेको थियो। तर समयक्रमसँगै सरकारको सुशासनको नारा फिक्का हुँदै गयो। विशेष गरी माओवादी र सत्तारूढ दलकै नेतामाथि सुई मोडिएपछि गहन अनुसन्धान गरेर कारबाही गर्नुभन्दा बचाउनेतर्फ सरकार लाग्यो। प्रचण्ड नेतृत्वको सरकारको सुशासनको नारा अहिले कुहिरोमा हराएको काग जस्तै भएको छ।
जब तपाईँले राजनीतिक सहयोग हुँदैन, जबसम्म राजनीतिक साथ हुँदैन, सम्बन्धित मन्त्रालयको या सरकारले तपाईँले सहयोग गर्दैन नि, तबसम्म तपाईँले इन्भेस्टिगेसन गर्न त्यति सजिलो हुँदैन कि। र एक तहमा के थियो भनेपछि सिआइबीले यस्ता ठुल्ठुला इन्भेस्टिगेसन्सहरू गरेको थियो, त्यसमा गृहमन्त्रीको त्यतिकै साथ देखिरहेको थियो। र अहिलेको अवस्था मैले के देखिरहेको छु भनेपछि तपाईँको अहिलेको अवस्था साँच्चै भन्यो भने गृहमन्त्री आफै समस्यामा हुनुहुन्छ कि अहिले। सिआइबीलाई सपोर्ट गर्नुभन्दा पनि सरकारलाई एकतिर के छ भनेपछि सिआइबीलाई सपोर्ट गर्नुभन्दा पनि एकतिर सरकारलाई आफ्नो गृहमन्त्रीलाई सपोर्ट गर्दा ठिक छ, र अर्कोतिर गृहमन्त्रीलाई के प्रब्लम देखिरहेको छु मैले, आफ्नै सफाइमै उहाँ इन्भल्भ भएकोले, इङ्गेज भएकोले कता कता जुन छ नि यो सिआइबीको जुन सपोर्टिङ सिस्टम छ त्यो कता कता खलबलियो कि जस्तो लागिरहेछ मलाई।
सरकारले विगतको फाइदा खोज्दा शक्तिको आडमा भ्रष्टाचारको धन्दा चलाइरहेको रुवाबासी नै चलेको थियो भने सरकारले स्याबासी पाइरहेको थियो। तर बिस्तारै सरकारको ध्यान सामसुम पार्नमा केन्द्रित भयो। अन्ततः सरकार बदनाम हुँदै गयो। पछिल्लो समय ठूला भ्रष्टाचार र घोटाला प्रकरणमा सरकार मौन बस्यो। कतिपय अनुसन्धान प्रतिवेदन पाए पनि सरकारले दराजमा थन्काएर राख्यो। प्रतिवेदन कार्यान्वयनको कुरै छाडौं, प्रतिवेदनको पाना पल्टाउने फुर्सद समेत सरकारलाई छैन। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको सुशासनको नारा गफमा सीमित बन्न पुगेको छ।
त एउटै मान्छे खालि टोपी मात्र फेरेको हो, हिजो ग्रे कोट लाउँथे, के अरे ब्लू कोट लाउँथे, आज ग्रे लाउँछु भन्ने भयो भने त अनि ती संरचनाहरूले अलग वैचारिक प्रतिनिधित्व गर्न सक्दैनन्, स्वतन्त्र हुन सक्दैनन्, निष्पक्ष हुन सक्दैनन्। तर त्यो यदि डाइभर्सिटी राखिएको छ भने त्यो सबै कुरो प्राप्त हुन्छ।
भ्रष्टाचारले नछोएको कुनै क्षेत्र छैन। जनसम्पर्क बढी हुने क्षेत्रमा अझ धेरै भ्रष्टाचार छ। सर्वसाधारण उद्योगी व्यवसायी सहित आम नागरिक भ्रष्टाचारबाट पीडित छन्। घुस बिना कामै नहुने संस्कारको अझै अन्त्य हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्न स्थापित भएका अख्तियार र सतर्कता केन्द्र अनिर्णयको बन्दी बनिरहेको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई कहिले पनि सरकारले गम्भीरतापूर्वक लिँदैन, तर पनि गृहमन्त्री आम जनतालाई सुशासनको अनुभूति गराउन आफू राजनीतिमा आएको गफ दिन पछि पर्दैनन्।
छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यो जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने।
दुर्भाग्य, गृहमन्त्री लामिछाने आफै सहकारी काण्डमा मुछिएका छन्। संसदीय छानबिन समिति गठनको मागबाट सरकार भागिरहेको छ। सत्तामा टिकिरहन र जनताको मन जितिरहन सुशासनको अस्त्र केही समयका लागि फलिफाप बन्न सक्छ। तर आम जनताले प्रधानमन्त्री र मन्त्रीका गफ होइन, व्यवहारमा सुशासन खोजेका छन्। जनधनको सुरक्षाको ग्यारेन्टी चाहेका छन्। तर सरकारको गति र मति जनताको अपेक्षा अनुसार देखिँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।